वचन लाई बोल्न गइरहेको छु। सबै कुरोको समय हुन्छ, हामीलाई यो कुरा थाहा छ। उपदेशकले भन्दछ, उपदेशक 3 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यहाँनिर सबै कुरोको समय छ भनेर लेखेको छ। सबै कुरोको समय छ। रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, बनाउने एउटा समय छ, भत्काउने एउटा समय छ, जन्मिने एउटा समय छ, मर्ने एउटा समय छ। तपाईँले उपदेशक 3 अध्याय पढ्नुभयो भने त्यहाँनिर वृत्तान्त हामी पाउँछौँ। त्यहाँबाट हामीले के बुझ्न सक्दो रहेछौँ भनेदेखि सबै कुरोको समय हुँदो रहेछ, सबै कुरोको सिजन हुन्छ। हामीले सिमीलाई जुनसुकै समयमा जुनसुकै ऋतुमा उमार्न सक्दैनौँ अथवा फलाउन सक्दैनौँ। खोर्सानीलाई जुनसुकै समयमा फलाउन सक्दैनौँ, त्यसको एउटा सिजन हुन्छ। तपाईँले काँक्रालाई रोप्दाखेरि एउटा सिजनमा रोप्नुहुन्छ, फर्सीलाई रोप्दाखेरि तपाईँले एउटा सिजनमा रोप्नुहुन्छ। यदि सिजनमा रोप्नु जानेन भनेदेखि त्यो फल्दैन, त्यो बिरुवा कुहिएर जान्छ। धेरैचोटि हामीले आफूलाई असफलता भेटाएको छौँ नि, जीवनको मोडमा, जिन्दगीको मोडमा कैयौँचोटि चाहिँ हाम्रो समयहरू व्यर्थ भएको छ, हो कि होइन? हामीलाई लाग्छ भइदिएन नि, यसो गरौँ भने त्यो भइदिएन, योपालि यति लगाएको थिएँ भइदिएन। अनि कतिचोटि हामीले सिजनलाई चाल पाएनौँ भनेदेखि त्यो कहिले रोपिन्छ र यो रोप्ने समय कहिले हो र उमार्ने उम्रिने समय कहिले हो भन्ने कुरालाई यदि हामीले जान्न सकेनौँ भनेदेखि हामीले रोपेको बिरुवा चाहिँ के हुन्छ? खेरो जान्छ, हैन? खेरो हुन्छ। यस कारणले गर्दाखेरि हामीले जान्नुपर्ने कुरा एउटा सिजन, रोप्ने समयलाई बुझ्नु पर्दो रहेछ, कहिले रोप्दा ठिक हुन्छ, यसलाई कस्तो मौसम ठिक हुन्छ, यो कुराको जानकारी तपाईँ र मैले लिएको हुनुपर्दछ। आज मैले तपाईँलाई भन्न लागिरहेको कुरा चाहिँ तपाईँ र म एकजना ख्रिस्ट येशूले यो पृथ्वीमा पठाउनु भएको एउटा बिरुवा हो, एउटा बिउ हो। तर यो बिउ चाहिँ उहाँले आफ्नो सिजनमा रोप्नुहुन्छ। आमेन। उहाँले पठाउनु भएको बिरुवा बिउ चाहिँ जुनसुकै समयमा सायद यो नउम्रिनु पनि सक्छ, यो उम्रँदैन। तर यो बिउ उम्रनको लागि उहाँको आफ्नो समय छ, उहाँको आफ्नो समय छ र उहाँले आफ्नो समयमा हामीलाई जमिनमा गाड्नुहुन्छ। तर एउटा कुरा, यदि तपाईँ र म बिरुवा हौँ भनेदेखि जब पनि जमिनमा गाडिन्छ, जमिनमा गाड्दाखेरि त्यो बिउले चाहिँ अलिकति दुःख भोग्नुपर्छ, किनभने त्यो बिरुवा चाहिँ जमिनमा गाडिएपछि चाहिँ मर्न पर्छ। आमेन। त्यो बिरुवा चाहिँ मर्न पर्छ। यदि मरेन भनेदेखि त्यसले त्यो उम्रन सक्दैन। कुनै पनि एउटा गहुँको दाना, सिमीको दाना तपाईँले जमिनमा रोप्नुहुन्छ, त्यो नमरिकन त्यसले टुसा आउँदैन। त्यो जब माटोमा पुरिन्छ र मर्छ, त्यो भित्रबाट नयाँ अङ्कुश पलाउँछ अनि त्यसले ठुलो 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 भएर फुल्छ र त्यसले फल फल्छ र अरू बिरुवाहरू पनि त्यसले उमार्ने काम गर्छ। तपाईँ र म यो पृथ्वीमा एउटा बिउको रूपमा छरिएका छौँ र खसालिएका छौँ। बिउको रूपमा हामी यो पृथ्वीमा जन्म लिएर आएको छौँ। हामीले यदि बिउ हो भनेदेखि हाम्रो जीवनको मूल्य के हो त? हाम्रो जीवनको मूल्य कति छ? तपाईँले कहिले आफ्नो जीवनको मूल्यलाई तपाईँले सम्झिनु भएको छ? तपाईँ को हुनुहुन्छ? तपाईँ कतिको मूल्यको हुनुहुन्छ? हामी साधारण त छैनौँ।
यो संसारमा मान्छेले आफ्नो जीवनको मूल्य नबुझेपछि आफ्नो जीवनलाई बर्बाद गर्न पनि लजाउँदैन पनि, डराउँदैन पनि, हो कि? जसले आफ्नो जीवनको मूल्य बुझ्दैन उसले आफ्नो जीवनलाई बर्बाद गर्नदेखि डराउँदैन पनि, लजाउँदैन पनि। उसले आफ्नो जीवनको मूल्य जानेको छैन। यो जीवन चाहिँ के हो र कस्तो छ, यो जीवनको मूल्य कति छ। यो जीवनको मूल्य बुझ्नुको लागि तपाईँ र मैले येशू ख्रीष्टको जीवनलाई बुझ्नु जरुरी छ। जबसम्म येशू ख्रीष्टको जीवनलाई तपाईँ र मैले बुझ्दैनौँ तबसम्म हामी जीवन रहित हुन्छौँ। हामीले यो जिन्दगी बुझ्नको लागि, यो जीवनलाई बुझ्नुको लागि चाहिँ ईश्वरको पासमा जानुपर्छ, जसले तपाईँ र मलाई बनाउनु भएर एउटा बिउ बनाएर पृथ्वीमा उमार्नु भएको छ। आमेन। हामीलाई बनाउनेलाई, हामीलाई पठाउनेलाई नै हामीले चिन्न सकेनौँ भनेदेखि हामीले आफ्नो जीवनको मूल्य के छ, जीवनको रहस्य हामीले बताउन सक्दैनौँ। यो जीवन के हो, म को हो, आफ्नो जीवनको मूल्य यदि हामीले लाउन सकेनौँ भनेदेखि साह्रै सस्ता भएर जान्छ। यो जीवन सस्ता होइन, यो जीवन सस्तो छैन। तपाईँ र मैले पाएको जीवन मूल्यवान छ। तपाईँ र मेरो जीवनको मूल्य एक एक सेकेन्डको छ, एक दिनको मात्रै नभनौँ, एक एक सेकेन्डको नै छ। यो जीवनको भ्यालु कति छ, यो जीवनलाई हामीले के हो र कसरी बिताउनु भनेर सोचेको छौँ यस पृथ्वीमा। जब हामीले यो कुरा परमेश्वरको जीवनको बारेमा जबसम्म हामी बुझ्दैनौँ, परमेश्वरको परिचय चाहिँ हाम्रो परिचयबाट निस्कन्छ भन्छ। बुझ्नुभयो? परमेश्वर को हुनुहुन्छ भनेर यदि तपाईँले जान्ने इच्छा राख्नुभयो भने परमेश्वर को हो, कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुभयो, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको रूप कस्तो होला, हामीले पोस्टरमा हेरेको फोटो हो कि या त जिजस फिल्ममा देखेको त्यो मान्छेको फोटो हो, हैन? ईश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँ र मैले ईश्वरको परिचय यदि खोज्दै जानु पर्यो भनेदेखि तपाईँले भित्तातिर, पोस्टरतिर, फिल्मतिर हेर्नु पर्दैन। तर जब तपाईँले आफ्नो परिचय भेटाउनुहुन्छ नि, परमेश्वरको परिचय चाहिँ तपाईँ र मेरो आफ्नो परिचयबाट निस्कन्छ। आमेन। तपाईँ र म को हो, किन छु? जब मैले मेरो भ्यालु बुझ्छु, मेरो मूल्य जब म बुझ्छु नि, त्यति बेला म परमेश्वरको प्रेमलाई, परमेश्वरको जीवनलाई मैले बुझ्दै गरेको हुन्छु। संसारमा मान्छे किन हार्छ? उनीहरूले आफ्नो जीवनको मूल्य पनि थाहा छैन र परमेश्वरको जीवनको मूल्य कता हो कता हो। हामी किन छौँ यो संसारमा? जीवनको मोल कति छ? मान्छे जातिले जीवनको मोल थाहा नपाएर यो संसारमा यहाँनिर मार्ने र मर्नेहरूको कमी छैन। मान्छेले मान्छेलाई मार्नुको लागि केही जस्तो पनि मान्दैन, केही जस्तो पनि ठान्दैन। मर्न पनि मान्छेले केही जस्तो सम्झिँदैन। अरे प्रेममा धोका पायो भनेदेखि मर्न खोज्छ, हो कि होइन? आज संसारमा सबैभन्दा बढी मान्छेले मर्न खोजेको, सुसाइड गरेको कुराहरू चाहिँ यो प्रेममै हुँदो रहेछ। लभमा फ्लप खाएकोहरू चाहिँ प्राय मर्नु खोज्दो रहेछ। तर हामीले यो संसारलाई याद गऱ्यौँ भनेदेखि, हेऱ्यौँ भनेदेखि चाहिँ संसारमा मान्छेले किन अतेस खान्छ, किन मान्छे निराशा, झट्टै निराशा भइहाल्छ, झट्टै गलत डिसिसन लिइहाल्छ, हैन? म मर्न पनि डराउँदिनँ, म हाम फालेर मर्छु, म दाम के डोरी लगाएर मर्छु, म यस्तो खाएर मर्छु। मान्छेले इमोसनल ब्ल्याकमेल पनि गर्छ, ए यसो भएन भने चाहिँ म चलिदिन्छु भन्छ, होइन, म हिँडिदिन्छु।
अनि मान्छेले आफ्नो जीवनको मूल्य त्यति साह्रो सस्तो सम्झिएको, अलिकति उसले भनेको जस्तो भएन भनेदेखि मरिदिइहाल्ने, अलिकति उसले भने जस्तो भएन भने हाम फालिहाल्ने, हैन? अलिकति उसले भने जस्तो भएन भने जम्प गरिहाल्ने। यो चाहिँ किन हुन्छ? आफ्नो जीवनको मूल्य, आफ्नो जीवनको क्यालकुलेसनलाई राम्रोसँगले नगरेको कारणले गर्दाखेरि आफ्नो जीवनको हिसाब हामीले लाउन सक्नुपर्छ। म को हो? तपाईँ को हुनुहुन्छ? तपाईँको यो संसारमा ठुलो अस्तित्व छ। तपाईँ महान हो, तपाईँ असाधारण मान्छे हो। हामी साधारण मान्छे होइनौँ। तपाईँ र मैले पाएको परमेश्वर असाधारण हुनुहुन्छ, राजाको राजा प्रभुहरूको प्रभु हुनुहुन्छ भनेदेखि आज त्यही परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो। हामी साधारण मान्छे होइन। कुनै पनि दरबार, राजदरबारमा राजा दरबार, एउटा देशको राजा छ भने उसको छोरा साधारण हुँदैन। उसको छोराछोरीलाई हामीले खेलाइची सम्झिनु हुँदैन, हुन्छ? उसको बाबा राजा हो, उसको दाजुभाइ दिदीबहिनी छोराछोरीलाई हामीले साधारण मान्नु हुँदैन। ऊ राजाको सन्तान, ऊ राजाको फ्यामिली हो, परिवार हो। तपाईँ र मेरो परमेश्वर राजाको राजा प्रभुको प्रभु भएपछि हामी मामुली मान्छे होइनौँ, हामी साधारण मान्छे होइनौँ। हामीले आफ्नो जीवनको मूल्य कुन ठाउँमा राखेका छौँ? मान्छेले मान्छेलाई मार्नको लागि, मर्नको लागि मैले अघि भनिहालेँ, केही जस्तो मान्दैन। आज युद्धमा लाखौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेको छ। अर्कालाई मार्न र मर्न केही जस्तो मान्दैन, आफै मर्नेहरू पनि छ। जीवनको मूल्य यदि बुझेन, जीवनको रहस्यलाई यदि जानेन भनेदेखि उसले जीवनमा हार खाँदै गएको हुन्छ। यसकारण आज मैले भन्न चाहिरहेको कुरा, तपाईँ र म को हो? प्राकृतिक प्रकोपले पनि मान्छे नष्ट भइरहेको छ। हे यो उयसमा त के भन्छ त्यो चट्याङले यति घर नष्ट भएछ, हो, पहिरोले यति घर लगेछ। अनेक किसिमको प्राकृतिक प्रकोपहरूले पनि एट्याक छ, मान्छेको जीवन बर्बाद भइरहेको छ। किन होला? प्रश्न त आउँछ, किन होला? अब त्यति नगरे पनि नभएर अहिले कोरोना भाइरस आएको छ। यो कोरोना भाइरसले लगभग 7.5 लाख जस्तो पुगिसक्न लागेको छ। वर्ल्डमा, संसारमा मर्नेहरूको सङ्ख्या 7.5 लाख पुग्न लागेको छ। 7.5 लाख मान्छेको लास कम्ती होइन। किन होला यसरी बर्बाद मान्छेको जिन्दगी बर्बाद भएर गइरहेको छ? अब त्यति मात्रै नभएर मान्छेले जम्प पनि गरिरहेको छ, सुसाइड पनि गरिरहेको छ, हाम फालिरहेको छ। अरे मर्ने इच्छा भएकोहरूलाई आइरहेको छ त, प्राकृतिक प्रकोप पनि आइरहेको छ। जसले मर्ने इच्छा गर्छ, जसले आफ्नो जीवनलाई नष्ट गर्न चाहन्छ, आफ्नो जीवनको मूल्य नबुझेर यदि युजलेस भएर संसारमा बसिरहेको मानिसहरू, जसले परमेश्वरलाई चिन्न सकेन, परमेश्वरको परिचयलाई उसले खोदल्न सकेन, परमेश्वरको परिचयलाई उसले निकाल्न सकेन, हारेर मान्छे नष्ट भइरहेको छ, मान्छे हारेको। तर आज हामीलाई वचनले तपाईँ र म चाहिँ मूल्यवान हौ। पहिलो कोरिन्थी 7:23 पद पढिदिनुहोस्।
मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। आमेन।
आमेन। तिमीहरू मोल तिरेर किनेका हौ, त्यसकारण के नबन्नु अरे?
मानिसको कमारा।
मानिसहरूको कमारा न। यो वचनलाई मैले बुझ्नका लागि अनेक कोसिस गरेँ क्या। यो कताबाट बुझ्नु होला? यो मोल तिरेर किनेको त थाहा भयो, त्यो यो मानिसको कमारा यो के हो? यो मैले यसलाई अध्ययन गर्दै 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 जाँदाखेरि तपाईँ र म परमेश्वरको प्रतिरूपमा बनेका छौँ, परमेश्वरको इमेजमा तपाईँ र म बनेका छौँ। परमेश्वर जस्तो छ तपाईँ र म त्यस्तै बनेका छौँ वास्तवमा।
परमेश्वर कस्तो हुनुहुन्छ भनेर हेर्नुको लागि तपाईँले यदि इच्छा गर्नुभयो, ऐनामा तपाईँले आफैलाई हेर्नुहोस्, परमेश्वर जस्तै देखा पर्नुपर्छ। तर धेरैचोटि हामी ऐनामा हेर्दा परमेश्वर जस्तो देखा पर्दैन। तर यदि परमेश्वरलाई साह्रै हेर्ने इच्छा भयो, परमेश्वर कस्तो हुनुहुन्छ होला, यदि तपाईँले परमेश्वरले तपाईँलाई बनाउनु भएको विश्वास गरेर जिउनु भएको छ भने, तपाईँले चाहिँ परमेश्वरले मलाई आफ्नो प्रतिरूपमा बनाउनु भएको हो भनेर विश्वास गर्नुहुन्छ भने नि ऐनामा गएर परमेश्वरलाई हेर्नुहोस्। आमेन। तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई आफ्नो स्वरूपमा बनाउनु भयो, हो कि होइन? परमेश्वर जस्तो छ त्यस्तै तपाईँ र मलाई बनाउनु भएको छ भनेदेखि चाहिँ परमेश्वरलाई हेर्नुको लागि चाहिँ हामी पोस्टरमा हेर्नु पर्दैन, ऐनामा उभिनुहोस्। यदि तपाईँलाई विश्वास छ भने तपाईँ जस्तै परमेश्वर देखा पर्नुहुन्छ। तपाईँ त्यति बेला गजबका हाँस्नुहोस्, परमेश्वर त म जस्तै पो रहेछ, परमेश्वर त म जस्तै हुनुहुँदो रहेछ, म जस्तै हुनुहुन्छ परमेश्वर। हामीलाई उहाँले मोल तिरेर किन्नु भएको छ। यस कारणले गर्दाखेरि मानिसको कमारा नबन भन्नाले परमेश्वरकै इमेजमा बनिनु अरे, परमेश्वरकै चरित्र स्वभाव हामीमा ल्याउनु अरे। र अब हामीले आफ्नो जीवनलाई चाहिँ अब परमेश्वरको इच्छा अनुसारलाई नजिएर हामीले आफ्नो जीवन चाहिँ यदि संसारमा मानिसहरूको अगाडि आफ्नो जीवनलाई दिइरहेको छौँ भनेदेखि एउटा कुरो के के हरायो? परमेश्वरको इमेज हरायो, परमेश्वरको रूप हरायो, परमेश्वरको योजना हरायो तपाईँ र मेरो जीवनबाट। परमेश्वरले तपाईँ र मलाई एउटा के को लागि बनाउनु चाहिराख्नु भयो त्यो हामी त के पो भइ पठाएछ भने जस्तो भयो, हो कि? परमेश्वरले हामीलाई के को लागि बनाउन खोजिराख्नु भयो, हामी त अर्कै के भइ पठाएछ। मानिसको संसारमा संसारको मान्छेको काम गर्दा गर्दा र संसारको मान्छेको कुरा सुन्दा सुन्दा चाहिँ हामी चाहिँ वास्तवमा मान्छेको कमारा जस्तै बनिसकेको हुन्छौँ। हामीले चाहिँ परमेश्वरको कमारो हामी बन्नुपर्ने हो, परमेश्वरको कमारा हामी हुनुपर्ने हो। किन भन्दाखेरि परमेश्वरको इमेजमा, परमेश्वरको स्वरूपमा तपाईँ र म बनिएका छौँ। हामीमा त्यो स्वभाव आउनुपर्ने हो, त्यो चरित्र आउनुपर्ने हो, त्यो गुण आउनुपर्ने हो, त्यो दर्शन आउनुपर्ने हो, त्यो परमेश्वरमा भएको भिजन, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा सर्नुपर्ने हो नि त, होइन? परमेश्वरकै स्वभावमा जन्मिएको मान्छे, परमेश्वरकै स्वरूपमा जन्मेको मान्छेले चाहिँ परमेश्वरको काम नगरेर, परमेश्वरको इच्छाअनुसार काम नगरेर यदि हामी संसारमा छौँ भने, संसारकै कुरा मात्रै सुन्छौँ भनेदेखि सायद त्यो योजनादेखि बाहिर गएको पनि हुनसक्छ। मैले तर संसारको मान्छेको काम नगर्नु भनेको चाहिँ होइन। एउटा सर्भिसमा हुने मान्छे, होइन, गभर्मेन्ट सर्भिस होला, त्यो कामै हो, त्यो गर्नुपर्छ, कुनै पनि काम छ त्यो गर्नुपर्छ। तर यहाँ मेन फोकस चाहिँ परमेश्वरले केमा दिइराख्नु भएको छ भनेदेखि, यदि परमेश्वरको स्वरूपमा तपाईँ र म बनेको छौँ भनेदेखि परमेश्वरको एउटा अङ्ग भएर हामी जिउनुपर्छ। आमेन।
आमेन।
परमेश्वरको लागि पनि हामी युजफुल हुनुपर्छ। आमेन।
आमेन।
परमेश्वरको लागि हामी प्रयोगी बन्नुपर्छ। अर्को पद पनि पढिदिनुहोस्, पहिलो कोरिन्थी 6:20।
तिमीहरू मोल तिरेर किनिएका हौ, यसै कारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
ल, मोल फेरि पनि भन्नुहुँदैछ, हामी मोल तिरेर किन तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर।
आमेन।
अब तपाईँले हेर्नु भने एफिसी 5:30 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ लेखिएको छ, हामीहरू उहाँका शरीरको अङ्ग हौँ। आमेन।
आमेन।
हामीहरू उहाँको शरीरको अङ्ग भइसकेपछि हामी कसको शरीरको अङ्ग रहेछौँ? परमेश्वरको शरीरको अङ्ग भएपछि हामी उहाँको शरीरको हिस्सा हो, हामी उहाँको शरीरको भाग हो भएपछि सायद हामी उहाँको शरीरको एउटा हात हुनसक्छ, सायद हामी उहाँको शरीरको एउटा खुट्टा हुनसक्छ, सायद उहाँको शरीरको एउटा हामी आँखा हुनसक्छ, हामी मुख हुनसक्छ, तर एउटा न एउटा शरीरको चाहिँ के हो? अङ्ग हो। अब यहाँबाट के बुझिँदैछ भनेदेखि अघि हामीले पढ्दै गरेको मानिसहरूको कमारा नबन भनेपछि हामी एउटा न एउटा त शरीरको अङ्ग हो नि त परमेश्वरको, हो कि होइन? ठिक छ, एक भागबाट हामी संसारको काम गर्दैछौँ, तर हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, म चाहिँ परमेश्वरको शरीरको पनि एउटा अङ्ग हो। म संसारको लागि मात्रै होइन, होइन, म संसारको लागि मात्रै युजफुल बन्ने होइन। मैले मेरो सारा सर्वाङ्ग जीवनलाई चाहिँ संसारको लागि मात्रै मैले दिने होइन, तर म परमेश्वरको शरीरको अङ्ग पनि भएर अघि बढ्नुपर्छ। आमेन।
आमेन।
अब यो अङ्ग के होला? म परमेश्वरको एउटा भाग भएर जिउनुपर्छ। म परमेश्वरको एउटा, मैले अघि भनिहालेँ, तपाईँ सायद खुट्टा हुनुहुन्छ होला, परमेश्वरको लागि अगाडि बढ्नुहोस् न। तपाईँ मुख हुनुहुन्छ परमेश्वरको लागि, परमेश्वरको सुसमाचार बोल्नुहोस् न, प्रार्थना गर्नुहोस् न, होइन? केही न केही त भाग हो हामी, केही न केही हामीले गर्न सक्नुपर्छ। हामीले थुप्रै जग्गा यो कुराहरू पाउन सक्छौँ। पहिलो पत्रुस 1:18 र 19, पहिलो पत्रुस 1:18-19।
आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुटाएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ।
आमेन।
आमेन।
ल, यहाँनिर दाम तिर्ने कुरा आएको छ है। दाम तिरी तिरी उहाँले हामीलाई छुट्याउनु भएको छ, उहाँको अनमोल रगतको दाम तिरेर भनेपछि सजिलोसँगले होइन रहेछ। तपाईँ र मैले आफ्नो जीवनलाई साधारण र सजिलो मान्नु हुँदैन। तपाईँ र मेरो दाम हाल्नुभएछ, त्यो दाम चाहिँ अरबपति मान्छेले 1 करोड दिएर, 50 लाख दिएर उहाँले दाम तिरेको होइन। अरबौं रुपियाँ करोडपति मान्छेले 1 लाख रुपियाँ हाल्नु के जस्तो नमान्ला। पैसा रुपियाँले पनि सजिलै हुन्छ मान्छेलाई, सुनचाँदी दिएर पनि सजिलो हुन्छ, तर आफ्नो लहु दिएर किन्नु सजिलो छ? सजिलो छैन। आफ्नो लहु दिएर किन्नु चाहिँ सजिलो छैन। तर यहाँ वचनले भन्छ, तपाईँ र मलाई चाहिँ सुन चाँदी जस्ता कुराले होइन, तर उहाँको अनमोल लहु दिएर दाम तिरेर चाहिँ हामीलाई किन्नु भएको छ। हाम्रो दाम चाहिँ के हो? के हो? लहु हो। भन्नुहोस् त,
लहु हो।
तपाईँ र म येशू ख्रीष्टको अनमोल रगतले दाम तिरेका हौँ।
दाम तिरेका हौँ।
तपाईँ र मेरो दाम चाहिँ कसै मान्छेले पैसा हालेको छैन, कसै मान्छेको जमिन बिकेको छैन। तपाईँ र मलाई आफ्नो बनाउनुको लागि कुनै धन र सम्पत्ति त्यहाँनिर हालेको छैन। तपाईँ र मलाई आफ्नो बनाउनुको लागि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा दिनुभयो र येशू ख्रीष्टद्वारा आफ्नो लहु उहाँले दिनुभएको छ। बुझ्नुभयो? तपाईँ र मेरो किम्मत, तपाईँ र मेरो ज्याला चाहिँ लहु हो। आमेन। तपाईँ र मेरो दाम चाहिँ लहु हो। तपाईँ र म लहु दिएर हामीलाई उहाँले अलग पार्नु भएको छ। यसकारण हामीले साह्रै सजिलोसँगले बुझ्नु हुँदैन। हाम्रो यति ठुलो परमेश्वरले यति ठुलो प्रेम हामीलाई गर्नुभयो, उहाँले आफ्नो बनाउनु भयो। हामीले यो संसारमा एउटा सही बिउ बन्न सकोस्, सही बिरुवा बन्न सकोस्, यिनीहरूद्वारा धेरै फल फल्न सकोस्, यिनीहरूद्वारा अरू पनि उमारिन सकोस्। यस कारणले गर्दा तपाईँ र मलाई उहाँले आफ्नो लहु दिइकन चाहिँ हामीलाई आफ्नो बनाउनु भएको कुराहरू छ। यो जीवन व्यर्थैमा बिति जान भनेको चाहिँ, व्यर्थमै यो जीवन बितेर जानु भनेको चाहिँ बहुतै ठुलो जिन्दगीमा नोक्सानी हो। जब एउटा मान्छे जन्म लिएर आउँछ, उसले 60-70 वर्षको उमेरसम्म जिएर त्यतिकै बितेर जानु भनेको चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो नोक्सानी हो। त्योभन्दा ठुलो नोक्सानी अरू केही होइन। त्यो नोक्सानीलाई भर्न उसले जिन्दगीमा कहिले पनि सक्दैन। हामीले गुमाइ पठाएको जीवनलाई 60 र 70 वर्ष 80 वर्षको बादमा सिधै हामीले आफ्नो जीवन सक्यौँ। अब हामीले सके, मैले त गर्न पर्ने कुरा सबै कुरा संसारमा सके, तर बिना ईश्वरलाई नचिनिकन, परमेश्वरलाई नचिनिकन, येशू ख्रीष्टलाई नजानिकन चाहिँ बितेर जानु भनेको जिन्दगीमा सबैभन्दा ठुलो नोक्सानी हो। त्यो नोक्सानी कुनै कुराले भर्न सक्दैन।
त्यो नोक्सानी चाहिँ अरू कुनै कुराले पनि भर्न सक्दैन। यो नोक्सानी चाहिँ हामीले बेर्नु पर्ने हुन्छ आफ्टर the brake. ब्रेकको पछाडि, जिन्दगीको ब्रेकको पछाडि चाहिँ यसलाई बेर्नु पर्ने हुन्छ। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई यो संसारमा, यो पृथ्वीमा चाहिँ परमेश्वरको लागि युजफुल भएको उहाँले चाहनुहुन्छ। केही न केही कुरामा हामी युजफुल बनेको उहाँले चाहनुहुन्छ। God wants to invest your life भनेर मैले अस्ति एक जग्गा भन्दै, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ इन्भेस्ट गर्नुहुन्छ। यो पृथ्वीमा हामीलाई इन्भेस्ट, लगानी गर्नुहुन्छ। तपाईँ र म त्यसै छैनौँ, हामी एउटा बिउ बनेर संसारमा आएको छौँ। यो बिउ चाहिँ नरोपिकन त्यसै कुनामा परिरह्यो भनेदेखि के हुन्छ तपाईँलाई भन्नुहोस् त? के हुन्छ त्यो बिउ? कुहिन्छ। अरू कुराले खाइ पनि दिन्छ, लास्टमा कुहिन्छ। यो बिउ त्यसै संसारमा उम्रेको छैन तपाईँ र म। यो बिउ त्यसै परिरहने होइन, यो बिउ गाडिनुपर्छ, त्यहाँबाट उम्रनुपर्छ। हामी परमेश्वरको लागि कसरी युजफुल बन्ने? केही न केही कुरामा हामी युजफुल। म जहिले पनि भन्ने गर्दछु, कुनै पनि एउटा व्यक्ति एउटा कामको हुनुपर्छ भन्ने मेरो एउटा उयो छ नि, कामको हुनुपर्छ। धेरैचोटि चाहिँ हामी कामको हुँदैनौँ नि, परेको बेलामा यति बेला ऊ हुनुपर्ने छैन, हो कि न? यति बेला चाहिँ मलाई चाहेको हो, यति बेला छैन ऊ, युजलेस। एउटा कामको व्यक्ति कसरी बन्ने? तपाईँ र म एउटा कामको व्यक्ति कसरी बन्ने? मैले इच्छा राखेको कुरा जहिले पनि म के इच्छा राख्छु भनेदेखि मेरो आफ्नो इच्छा जरुरतको ठाउँमा जहाँ आवश्यकता छ त्यो ठाउँमा म हमेसा खडा हुन सक्छु। आमेन। जहाँ आवश्यकता छ, आवश्यकता ठाउँमा म हमेसा खडा हुन सकौँ, म कसैको काममा आउन सकौँ, कसैको काम लाग्दो बन्न सकौँ, कुनै न कुनै कुराबाट म एउटा काम लाग्दो, म कसैको निम्ति म केही कामको बन्न सकौँ। तपाईँ र मैले यो विचार राख्नु अति नै सुन्दर हो, सुन्दर विचार हो। म कसैको काममा त आउन सकौँ कमसेकम। एउटा कान्छी अम्लालाई यसको काम छैन भनेर भन्छ अरे, सबै अम्ला यसको पनि काम छ अरे, तर यो कान्छी अम्लाको काम छ कि छैन लु भन्नुहोस्। केमा तपाईँले प्रयोग गर्नुहुन्छ यो कान्छी अम्ला? कान कोट्याउने कामहरू, त्यो कानमा तपाईँले यो बुढी अम्ला हालेर हुन्छ? यो अम्ला पनि सबै काम लाग्दै छ, हो कि? सबै काम लाग्दो छ, एउटा न एउटा काम यसले गर्छ। एउटा कान्छी अम्लाको धरी काम छ। हामी यो पृथ्वीमा बस्दाखेरि केही न केही एउटा काम लाग्दो, कसै न कसै गरी, कुनै न कुनै बेला, कुनै क्षणमा, कुनै समयमा कसैको लागि म प्रयोगी बन्न पाए कति असल हुने थियो। आज संसारमा दुनियाँमा मान्छे प्रयोगी बन्न चाहिँ चाहँदैन। म आफ्नो खाएर अर्काको कहाँ गर्छु भन्छ भन्दैन हो? म आफ्नो खाएर अर्काको कहाँ गर्छु, म आफ्नो हेर्छु, म अरूको हेर्दिनँ, म आफ्नो हेर्छु। तर हामीले हेर्ने परमेश्वरको वचनमा हेऱ्यो भनेदेखि चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले जति पनि कुराहरू वचनमा सिकाउनु भएको छ नि, त्यो कुरा उहाँले जिन्दगीभर आफै मात्रै गर्नु भनेर उहाँले देखाउनु भएको होइन, तर तपाईँ र ममा त्यो कुराहरू चाहिँ भरिदिनुको लागि हो। प्रभु येशू ख्रीष्टले चेलाहरूको खुट्टा धुनुभयो, अब सकियो हो। प्रभुले चेलाहरूको खुट्टा धुनुभयो, त्यो पाठ त्यहीँसम्म मात्रै हो होइन, तर त्यो पाठ किन त्यहाँनिर राखियो? अब तिमीले पनि अरूको खुट्टा धुनुपर्छ। अब हामीमा त्यो जिम्मेदारी सरेको छ, त्यो जिम्मेदारी तपाईँ र ममा सरेको छ। येशू ख्रीष्टको लहु तपाईँ र मेरो जीवनमा आएको छ, येशू ख्रीष्टको शरीर तपाईँ र मसँग मिक्स भएको छ, मिसिएको छ। येशू ख्रीष्टको जीवन तपाईँ र मसँग गाभिएको छ भनेदेखि नि अब त्यो कुरा जिम्मेदारी तपाईँ र मैले बुझ्नुपर्ने हुँदछ। हामी केही न केही कामको लागि हामी युजफुल बन्नुपर्छ। आज मान्छेलाई हेल्प गर्ने कुराहरूमा पनि मान्छेले कतिजना हेल्प गर्नु मान्दैन।
मैले अघि भनिदिएँ, म आफ्नो खाएर म आफ्नो हेर्छु कि त्यसको हेल्प गरिबस्छु। मलाई सिधै भन्नु पर्दाखेरि मलाई हेल्प गर्दा मनपर्छ। परमेश्वरले मलाई यही वरदान दिनुभएको छ। सकेसम्म बाइबलले वचनले भन्दछ, सकेसम्म तिमीले सहायता गर्नुपर्छ। कसैको काममा लाग्नु, अघि मैले भनिहालेँ, म उता घरमा जाँदाखेरि जहिले पनि के हुन्छ नि, त्यहाँनिर दाजुभाइ दिदीबहिनीहरूको बिचमा केही न केही काममा म टक टक पुगेको हुन्छु। कोही बेला के हुन्छ नि, गाडीबाट सामान आउँदो रहेछ होइन, बजारबाट सामान ल्याएको हुन्छ, सामान बोक्ने मान्छे छैन। म टक्कै यताबाट पुगेको हुन्छु त्यहाँ, ए तलबाट हर्न बजाउँदै आयो, के आयो, सामान आएको छ अरे, सामान आएको छ अरे। म खुर्रै कुदेर जान्छु, के आएको छ, यति बेला त मैले काम गर्नु, म त आएको हो, टाढोबाट त आएको हो, तर यहाँ खाँचो छ, यहाँ मान्छेको खाँचो छ, यहाँ भारी बोक्नेको खाँचो छ। म गएर त्यहाँको चामललाई उठाएर जब म घरमा पुऱ्याउँछु, बिसाइदिन्छु नि, मनमा ढुक्क लाग्छ, मलाई रिस उठ्दैन, यसको भारी बोक्नुपर्ने हो, यसको सामान बोक्नुपर्ने, म यसको नोकर हो र होइन। तर मलाई शान्ति हुन्छ जब म कसैको काममा आउँछु नि, कसैको काम लाग्दो बन्छु नि, त्यो काम गरिसकेर त्योभन्दा ठुलो आनन्द मलाई सायद अरू कुरामा लाग्दैन। म उता जाँदाखेरि जहिले पनि म केही न केही कामको लागि त्यहाँनिर म प्रयोगी भएको मैले हरेक पल फिल गरेको छु। त्यहाँ भन्छ पनि मलाई, यो आएको राम्रै भएछ भन्छ, हो, यति बेला यो आएको राम्रै भएछ। तपाईँलाई हरेक व्यक्तिले यो कुरा भन्नुपर्छ, यो भाइ भएको राम्रै भयो, यो बहिनी भएको राम्रै भयो, यो दाजु भएको राम्रै भयो, यो आमा भएको राम्रै भयो, यति बेला उसलाई मलाई चाहेको थियो। यो कुरा चाहिँ तपाईँ र मैले हामी कसरी प्रयोगमा आउने, हरेक कुरामा कसरी प्रयोगमा आउने भन्ने कुरा छ। अब यो सँगसँगै चाहिँ प्रयोगमा आउनुपर्ने कुरा चाहिँ अब प्रभु येशू ख्रीष्टमा पनि हो। हामीले संसारमा त प्रयोगमा आउँदैछौँ, ठिकै छ, त्यो राम्रो कुरो हो। जहिले पनि हामी काम लाग्दो मान्छे बन्नुपर्छ। कसैलाई भनेर यो त भएको र नभएको एउटै हो, केही पनि छैन, हेल्प छैन, सहायता छैन, भएको र नभएको एउटै भन्छ भन्दैन। यो हुँदा पनि ठिकै, नहुँदा पनि केही भर पर्दो छैन, आशा लाग्दो छैन यो मान्छेसँग। तर कुनै मान्छेलाई भेट्दाखेरि भर पर्दो छ, मलाई खुसी लाग्यो होइन, तपाईँ हुनुहुँदा मलाई खुसी लाग्यो, मैले सहायता पाउँछु, मैले हेल्प पाउँछु। कहिले कहिले देख्दाखेरि पनि खुसी लाग्ने होइन, किनभने तपाईँ प्रयोगी बन्नुहुन्छ, कसैको काम लाग्दो बन्नुहुन्छ। तपाईँ र म कसैको काम लाग्दो मान्छे बन्नु सक्नुपर्छ। अब यहाँ चाहिँ अब परमेश्वरले तपाईँ र मलाई उहाँको अङ्ग हो भनेर उहाँले भनिसक्नु भएपछि चाहिँ उहाँको शरीरको अङ्गको काम पनि गर्नुपर्छ। उहाँको पनि हामी काममा सहभागी बन्नुपर्छ। सुसमाचारको कामहरूमा, प्रार्थना गर्ने कुराहरूमा, मान्छेलाई सुझाउ दिने कुरा, सल्लाह दिने कुराहरूमा, हरेक कुरा मण्डलीको एक्टिभिटिजहरूमा अगाडि बढ्ने कुराहरूमा, मान्छेलाई सहायता गर्ने कुराहरूमा वचनमा लेखिएको छ त हामी असल कामको लागि सृजना गरिएको पनि हो कि होइन? वचनमा लेखेको तपाईँ र म असल कामहरूको निम्ति पनि सृजना गर्छ, तर खराब कामहरूको निम्ति होइन, तर असल कामहरूको निम्ति चाहिँ तपाईँ र म सृजना गरेको हो। असल कामहरू हामीले गर्न सक्छौँ, तर परमेश्वरको लागि पनि हामी एउटा अङ्ग भनेर कहिले पनि बिर्सिनु भएन। तपाईँ र म परमेश्वरबाट बनिएर आएको छौँ र परमेश्वरको लागि पनि हामी युजफुल बन्नुपर्छ। युजलेस भएर हामी बस्नु हुँदैन। संसारको लागि मात्रै हामी प्रयोगी भएर मात्रै हुँदैन, तर म परमेश्वरको एउटा अङ्ग हो। हामीले यो कुरालाई पनि कहिले पनि बिर्सिनु हुँदैन। म परमेश्वरबाट बनिएको हो, मैले परमेश्वरको पनि काममा हात बटाउनुपर्छ, मैले परमेश्वरको सेवकाईमा मैले हात बटाउनुपर्छ भन्ने कुरालाई पनि हामीले हमेसा हाम्रो हृदयमा यो कुरा राख्नु पर्दछ। र आज मैले तपाईँलाई भन्नु चाहेको कुराहरू यही नै छ, किनभने उपदेशक 9:4 पदमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर मरेको सिंहभन्दा चाहिँ जीवित कुकुर नै काम लाग्छ भनेको चाहिँ छैन। मरेको सिंह हेर्दाको डाल भनिदिन्छु म ढेँडोको काल भन्छ भन्दैन? कसैले भन्छ नि हेर्दाको डाल हेरे कुनै के को काल भन्छ। अब हेर्दा डराएको छ सिंह त कस्तो हुन्छ, डरलाग्दो छ, हुन्छ हुँदैन? सबै पशुहरूको राजा भन्छ, एनिमलहरूको राजा भन्छ।
तर के रहेछ, हेर्दामा डरलाग्दो त छ, तर के भएको रहेछ, त्यो मरेको छ। मरेको सिंह केही कामको छैन, बरु लिखिर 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 आउने सानो कुकुर होस्, त्यो कुकुरलाई ऊ कुखुरा धपाई छियो भन्यो भने के गर्छ, त्यसले धपाइहाल्छ। बाँदर आयो भने त्यसलाई के खेदिहाल्छ। एउटा जिउँदो कुराले जहिले पनि काममा प्रयोगी बन्छ। आमेन। जीवित कुराको आशा हुन्छ भनेर त्यहाँ लेखेको छ। जीवित कुराहरूको आशा हुन्छ, जीवित कुरामाथि हामी भरोसा गर्छौँ, जीवित कुराको केही न केही प्रयोगमा आउँछ। तर मरेको चाहिँ जतिसुकै ठुलो होस्, तर ऊ चाहिँ कुनै पनि कामको हुँदैन। हामी जीवित भएर खडा भएर देख्नुपर्छ। एकजना व्यक्तिले भने, एकजना प्रभुको दासले प्रचार गरेको थियो अरे, जोडले एकजना पास्टरले प्रचार गर्दै थियो अरे, सारा बोझले दबेका म कहाँ, म तिमीलाई विश्राम दिनेछु, बोझले लादेकोहरू, भारीले बोझले थाकेकोहरू म कहाँ आऊ भनेर पास्टरले प्रचार गर्दै सेवा सकेर तल एकजना भाइले गएर, युथ भाइले, पास्टर तपाईँले अघि बोझले दबेका म कहाँ आऊ भन्नुहुँदै थियो, बोझ तर मसँग त कुनै पनि बोझ छैन त म उफ्रिन्छु भनेर ब्रुक ब्रुक उफ्रिदियो अरे छेउमा। ममा कुनै बोझै छैन, म उफ्रिनु पनि सक्छु भने। तपाईँले बोझले दबेको म कहाँ आऊ भन्नुहुँदै थियो, बोझै छैन कसरी चाहिँ बोझ छ भन्नु। पास्टरले उसलाई जवाब दिएछ, बेटा छोरा, मुर्दाको उपर मुर्दामाथि जतिसुकै बोझ राखेको थियो उनलाई थाहा हुँदैन, मरेको माथि जतिसुकै भारी राखिदियो उसले भयो भन्छ, उसले आए आथा भन्छ, भन्दैन। मरेकोलाई केही पनि थाहा हुँदैन, जतिसुकै टन भारी उसको उपर राखिदेऊ तर उसलाई थाहा हुँदैन। थोडा सा जान, अलिकति ज्यान ल्याउ न तिमीले, अलिकति तिमी जीवित त हौ, तिमी जीवित भएर देखाऊ, तिमीलाई थाहा हुन्छ 1 किलो 2 किलो 10 किलो के हुन्छ त्यति बेला थाहा हुन्छ। जीवितलाई मात्रै थाहा हुन्छ 1 क्विन्टल कति हुन्छ, 40 किलो कति हुन्छ, त्यो चाहिँ जिउँदोलाई मात्रै थाहा हुन्छ। मरेकोलाई जतिसुकै उपर भारी बोकाइदिउँ उसलाई चाहिँ थाहा हुँदैन। सिंह छ तर मरेको छ, डराक छ, हेर्दामा डरलाग्दो छ तर मरेको छ। मरेकोलाई केही पनि युजमा आउन सक्दैन, युजलेस हुन्छ मरेको कुरा। तर तपाईँ र ममा जान हुनुपर्छ, तपाईँ र ममा जीवितपन हुनुपर्छ। यदि हामी जीवित छौँ भनेदेखि हामी हरेक घडी हामी युजफुल हुन्छौँ, हरेकको काममा आउँछौँ, हामी हरेक काम गर्छौँ, हामी हरेकमा हामी प्रयोगी बन्छौँ। यो कुरा परमेश्वरले चाहनुहुन्छ। तपाईँ र ममा अलिकति भए पनि जीवितपन छ भने हामी जीवित जस्तो भएर हिँड्छौँ, हामी जिउँदो जस्तो भएर हामी काम लाग्दो हुन्छौँ, हामी चहल पहल गर्छौँ, हामी अघि बढ्छौँ, उहाँको बारेमा सोच्छौँ। यो चाहिँ जीवितहरूले मात्रै गर्न सक्दछ। र आजको वचनबाट हामीले यो कुरो सिक्यौँ कि तपाईँ र मैले आफ्नो जीवनको मूल्यलाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन है। तपाईँको जीवनको मूल्य चाहिँ पैसा रुपियाँ धन सम्पत्ति र सुन चाँदी दिएर परमेश्वरले आफ्नो बनाउनु भएको होइन। तपाईँ र मेरो जीवनको मूल्य चाहिँ यीशुले आफ्नो बहुमूल्य लहु दिएर आफ्नो बनाउनु भएको छ। लहुको किम्मत जान्नुहोस्। उहाँले तपाईँ र मेरो निम्ति लहु दिनुभएको छ। यस कारणले लहुको कारणलाई तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र म उहाँको लहुले किनेको छोराछोरी। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।